हाई नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा, म डिबरालको तर्फबाट। रवि लामिछानेले आफ्नो 5 दिने भारत भ्रमण सिद्ध्याएर नेपाल आउनुभयो। उहाँको भारत भ्रमण नेपालका लागि गौरवान्वित रह्यो र फलदायी पनि रह्यो, किनभने एउटा देशको सबैभन्दा ठुलो पार्टीको सभापतिलाई जुन तरिकाले सम्मान गरियो त्यो नेपालका लागि साह्रै खुसीको कुरा हो। तर विषयवस्तु के हो त भन्दा जसरीकन झोले मिडियाहरूले नेगेटिभिटी फैलाए यो भने देशका लागि घातक हो। किनभने यदि उनको राजकीय भ्रमण भइदिएको भए अथवा सरकारका कुनै पनि पक्ष अथवा मन्त्री या प्रधानमन्त्रीको राजकीय भ्रमण भएको भए त्यो विषयवस्तु सिमानासँग जोडेर अथवा अरू विषयवस्तुसँग जोडेर उठाउँदा एउटा उचित विषयवस्तु हुन्थ्यो। तर एउटा पार्टीको राष्ट्रिय सभापति एउटा अनौपचारिक रूपमा अथवा गैर सरकारी यात्रा, विदेश यात्रा गरिरहँदा जसरी झोले मिडियाहरूले सिमानाका विवादलाई लिएर कुरा उठाएर मिडियामा नेगेटिभिटी फैलाए त्यो देशका लागि ठुलो घातक हो। यस्ता झोले मिडियाहरूले गर्दा हिजो जुन पुराना राजनीतिक दलहरू, विदेशी दलालहरू थिए, उनीहरूका झोले मिडियाहरूले नेपाललाई नराम्रो फसाउने जुन चाल चलिरहेका छन् त्यो एकदमै बुझ्न आवश्यक छ। किनभने हिजो पुराना राजनीतिक दलहरूले विज्ञापनको नाममा फ्याँकेको दाना खाएर, कल खाएर बाँचेका झोले मिडियाहरूले आज रवि लामिछानेको एउटा गैर राजनीतिक भेटघाट, गैर सरकार भेटघाट स्वागत कार्यक्रमलाई सिमानाको राज्यको सिमानासँग जोडेर प्रश्न सोधेर गैर जिम्मेवार हरकत गरिरहेको छ, त्यो बडा घिनलाग्दो छ। किनभने उनीहरू आफ्नो मालिकको जी हजुरी र उनीहरूलाई खुसी पार्नका लागि यी झोले मिडियाहरूले त्यो जुन समाचार लेखिरहेका छन् त्यसले सिङ्गो नेपाललाई र सिङ्गो नेपालीलाई चाहिँ ठुलो धक्का दिने निश्चित छ। हो, त्यसो भएको हुनाले यी झोले मिडियाहरूले एउटा कुरा के बुझ्नुपर्छ भन्दा तपाईँले लेखेको समाचारले नेपाल र नेपालीको हित विपरीत काम गरिरहेको छ भन्ने कुरामा बुझेर समाचार सम्प्रेषण गर्नुपर्ने हुन्छ। अन्यथा आफ्नो मालिकको प्यारो बन्नका निमित्त, आफ्नो मालिकको पाउमा दाम चढाउनका निमित्त नराम्रो समाचार लेखेर दाम चढाउने जुन प्रवृत्ति होडबाजी चलिरहेको छ त्यो बन्द गरिनुपर्छ। हो, त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय समाचार छाप्दा आन्तरिक रूपमा कुनै आपसी मनमुटाव होला अथवा विकासका कुराहरू लिएर भन्नु त्यो उनीहरूको नैसर्गिक अधिकार हो, तर सिमाना विवादका कुराहरूलाई एउटा चाप्लुसी गरेर, झोलेको रूपमा चाप्लुसी गरेर आफ्नो मालिकहरूलाई खुसी पार्नु त्यो दुःखदायी हो। त्यसो नगर्नका निमित्त अनुरोध गरिन्छ। हवस्, धन्यवाद।